तपाई नै हुनुहुन्छ जीवित परमेश्वर, सुरु अन्त्य तपाई नै हुनुहुन्छ। यस कारणले गर्दा यस्ता महान परमेश्वरलाई हामीले आफ्नो पट्टिबाट दिनु केही पनि छैन। तपाईँले नै हामीलाई अस्तित्वमा ल्याउनु भयो, फेरि पापबाट उद्धार पनि दिनुभयो। परमेश्वर पिता, आज हामीसँग जे छ जति छ सबै कुरा तपाईँको then हो। हामीले तपाईँलाई दिनु केही पनि छैन। यसकारण धन्यवाद चढाउन हामी तपाईँको चरणमा आएका छौँ। मुठीभरिका हामी लोकहरू छौँ, जतिलाई ल्याउनु भयो प्रभु, हामी यति आभारी छौँ। आज विश्वभरि तपाईँका जनहरू आफ्नो ठाउँमा भेला हुँदैछन्। कतिपय जग्गामा हिजो नै भए, विशेष पश्चिमी क्षेत्रमा, कतिपय जग्गामा फ्राइडे भयो हिजो अस्तिको दिन। जीवित पिताजी, र आज कैयौँ संसारको भागहरूमा यसरी तपाईँका लोकहरू जुटिरहेका छन् तपाईँको महिमा गर्नका लागि। यहाँ पनि सानो परिवार बचाएर राख्नुभएको कारण हामी पनि यहाँ भेला भयौँ। अब हामी यति धेरै आत्मिक उचाइमा पुगेका मान्छेहरू हामी होइनौँ। आफ्नो क्षमता र ल्याकत अनुसार तपाईँको सेवा हामी गर्दैछौँ प्रभु। अब आज के हेर्नुपर्छ तपाईँ प्रभुले माथिबाट सहायता गर्नुहोस्। विषयवस्तुद्वारा हामीसँग बात गर्नुहोस्। वचन तपाईँको हो, यो वचन जिउँदो छ, वचन प्रभावकारी छ। जीवित परमेश्वर पिताजी, तपाईँको वचनद्वारा आज हामीले जीवित परमेश्वर तपाईँको जीवनलाई पाउन सकौँ। प्रार्थना बिन्ती तपाईँसँग छ। हाम्रा दुर्बलताहरू सबै तपाईँले जान्नुहुन्छ प्रभुजी, क्षमा गरिदिनुहोस्। प्रार्थना बिन्ती तपाईँसँग छ। हाम्रो सेवाको विरुद्धमा भएको अन्धकारको शक्तिलाई पनि तपाईँले आफ्नो वशमा राख्नुहोस्। वचन सुन्नेहरूलाई आज बुझ्नका लागि हृदय समझ कान खोलिदिनुहोस्। प्रार्थना बिन्ती छ। वचन बाँड्नेलाई पनि तपाईँको हातमा तपाईँले लिनुहोस् प्रभु। ज्ञान बुद्धिलाई रद्द गरेर आफै प्रकट भई आफ्नो महिमा लिनुहोस्। प्रार्थना धन्यवाद प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। अच्छा, आउनुहोस्। अब मैले केही बाइबल पढ्ने समय पनि पाइनँ है, यस कारणले गर्दा त्यति साह्रो आज चाहिँ जस्तोको त्यस्तै मात्रै उभिएको छु म। त हामी हाम्रो प्रतिज्ञाबाट एक दुईवटा कुराहरू हेरौँ। पहिलो तिमोथीको किताबमा हो, हाम्रो विश्वव्यापी प्रतिज्ञालाई आज हामी हेरौँ। यो विश्वव्यापी प्रतिज्ञालाई चाहिँ हामीले सालभरि याद राख्नुपर्छ है। यो प्रतिज्ञा भनेको चाहिँ आज सालभरिको लागि तपाईँ हामीलाई बाँधिएको कुरा हो है। मोटो भन्छ, मोटो कार्ड भनेर भन्छ है। मोटो कार्ड भनेर भनेको अब सालभरि यही प्रतिज्ञालाई हेरेर यसै अनुसार हामी चल्ने प्रयास गर्नुपर्छ है। यो प्रतिज्ञाले के भन्दैछ है, आज्ञा पो दिएको छ कि है, कुनै एउटा आशा पो दिएको छ कि, वा त प्रतिज्ञा पो बाँध्नु भएको छ कि, यो सालभरिको लागि दिएको प्रतिज्ञालाई चाहिँ हामीले जहिले पनि आज याद गरेर मनमा राखेर यसै अनुसार चल्ने, यो चाहिँ मण्डलीको प्रतिज्ञा, सारा मण्डली यसरी नै चल्ने कोसिस गर्नुपर्छ है। पहिला पहिला म सिक्किममा हुँदा, सिक्किममा अहिले पनि सायद त्यसै गर्नुहुन्छ होला है। सिक्किममा चाहिँ म बसेको ठाउँमा जहाँनिर मैले प्रभु पाएँ त्यहाँनिर चाहिँ हरेक कटेज मिटिङमा, हरेक आइतबारको मेन मेसेजमा है, हरेक दाजुभाइको सेवामा, अब दिदीबहिनीको सेवामा त कस्तो हुन्थ्यो मलाई थाहा छैन, हरेक सेवामा विश्वव्यापी प्रतिज्ञा पढेर मात्रै सेवा सुरु गर्नुहुन्छ उहाँहरूले। अब अहिले पनि त्यस्तै गर्नुहुन्छ होला, त्यति बेला त्यस्तै गर्नुहुन्थ्यो। अनि म यता आउँदाखेरि मैले त्यस्तो पाइनँ, अलिकति अनौठो पनि लाग्यो, तर त्यो पढ्नै पर्छ भन्ने पनि छैन होला जस्तो लाग्यो। तर जहाँसम्म मैले बुझ्दा मलाई लाग्दा चाहिँ है, प्रतिज्ञा पढ्नु चाहिँ राम्रो कुरा हो, त्यसले हामीलाई स्मरण गराइरह बिर्सिँदैन एक त है। अनि त्यसै यो चाहिँ थिम हो नि त, होइन? थिम भनेको अब मण्डली चाहिँ यही अनुसार चल्नुपर्छ, थिम भनेकै त्यही हो है। सेवामा थिम वचन दिन्छ होइन, किन थिम आधारपद किन राखेको, आधार वचन किन राखेको भन्दा है, यो त्यो आधारबाट चाहिँ प्रभु भएर के गर्नुहुन्छ, बोल्नुहुन्छ। अनि त्यो वचनको अवधिभरि 7 दिनको सेवा छ भने त्यही आधार वचनकै वरिपरि सेवा आज वचन आइरहेको हुन्छ। अनि यो चाहिँ हाम्रो लागि एउटा आधार वचन, यो सालभरि तपाईँ हामीलाई मण्डलीलाई दिएको, विश्वव्यापी मण्डलीलाई दिएको एउटा आधार प्रतिज्ञाहरू हुन्, वचनहरू हो। अब यो वचन अनुसार चाहिँ तपाईँ हामी चल्नुपर्छ। विगतको दिनमा हाम्रो बितेको सालमा हाम्रो प्रतिज्ञा के को बारेमा थियो? विश्वासको विषयमा थियो सायद है, होइन? पुरानो प्रतिज्ञा हो, विश्वासको विषयमा थियो पहिला सालको प्रतिज्ञा। अब यो सालको प्रतिज्ञालाई तपाईँ हामीले हेरौँ है, हामीले पढ्दाखेरि सरसरी पढ्दा पनि थाहा भइहाल्छ। अनि मण्डली चाहिँ त्यो अनुसार चल्ने कोसिस गर्नुपर्छ। ल्याएर फ्याट्टै भित्तामा टाँगेर झुन्डाइराख्नका लागि यो प्रतिज्ञा होइन, तर त्यसअनुसार चल्नका लागि हामीलाई प्रतिज्ञा चाहिँ दिइन्छ। पहिलो तिमोथी 2 अध्याय 4 पद पढिदिनुहोस्, यो हाम्रो पहिलो कुरा प्रतिज्ञा है।
अनि हजुर,
धेरै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ र मुक्ति पाउनु। अब यशैया 46 अध्यायको 10 पद पनि पढिदिनुहोस् कसैले त। यशैया 46 अध्यायको 10 पद।
म अन्त्यको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु।
मेरो योजना स्थिर रहनेछ भन्ने कुरा छ भने अब अर्को कुरा पहिलो यूहन्नाको पत्री 2 अध्यायको 17 पद, यो चाहिँ हाम्रो विश्वव्यापी प्रतिज्ञा भयो है, मण्डलीको लागि विश्वव्यापी मण्डलीलाई दिएको प्रतिज्ञा भयो। पढिदिनुहोस्।
सारा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
हजुर, सदा सर्वदा रहन्छ। परमेश्वरको इच्छा पालन गर्नका लागि जसले गर्छ ऊ चाहिँ सदा सर्वदा रहिरहन्छ। यो तीनवटा प्रतिज्ञा छ है। अनि यो तीनवटा प्रतिज्ञा है, अरू सधैँको प्रतिज्ञामा चाहिँ के पाउँथे भन्दाखेरि चाहिँ म चाहिँ है विशेष गरी हामीले कस्तो पाउँथ्यौँ भन्दा तिनैवटा पदमा एउटा न एउटा अक्षर मिलेको हामीले पाउँथ्यौँ है। पोहोर साल विश्वास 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 थियो तिनटै पदमा भने यो पालिको पदमा चाहिँ यो पालिको आधार वचनमा विश्वव्यापी मण्डलीको प्रतिज्ञामा एउटै शब्द दोहोरिएको हामी पाउँदैनौँ है। बुझ्नुभयो त? यो दुईटामा अन्तको दुईटामा चाहिँ पाउँछौँ, सदा सर्वदा रहन्छ भन्ने कुरा मात्रै हामी अलिअलि मिलेको पाउँछौँ, त्यो पनि ठेट मिलेको हामी पाउँदैनौँ। त यो पालिको प्रतिज्ञालाई जब हामी निहालेर हेर्छौँ, हेर्दाखेरि है परमेश्वरले तपाईँ र हाम्रो ध्यानलाई खिच्नु भएको जस्तो आज मलाई चाहिँ भयो, आभास भयो है। किनभने आज जुन कुराबाट तपाईँ र हाम्रो ध्यान आज हटेको छ, त्यो ध्यान त्यो कुरामा प्रभुले तपाईँ र हाम्रो ध्यानलाई खिच्न चाहेको छ है। खिच्न चाहेको कुरा हामी यहाँ देख्छौँ। किनभने पहिलो प्रतिज्ञाले नै के भन्छ भन्दा परमेश्वरको इच्छा चाहिँ के हो भन्दा सबैजनाले प्रभुलाई पाएको उहाँको इच्छा अरे, सबैजनाले सत्यको ज्ञानमा आएको उहाँको इच्छा है। परमेश्वरले चाहनुहुन्छ संसारभरिको सारा मान्छेले प्रभुलाई पाएको, सारा मान्छेले प्रभुलाई चिनेको, सत्यको ज्ञानमा आएको, यो चाहिँ प्रभुको चाहना हो है। अनि जुन कुराबाट चाहिँ अहिले मण्डलीको ध्यान हटेर प्रचार प्रसारको कामहरू बन्द भए है, संसारमा आज आएको कानुन व्यवस्थाको बहानामा मण्डली त्यसै पनि हाम्रो जहाँसम्म मैले बुझे देखेँ जाने बुझेअनुसार कानुन नआइकन पनि है, बुझ्नुभयो त, अहिले त कानुन बन्यो, प्रचार प्रसार गर्नु पाउँदैन भनेर कानुन बन्यो। जहाँसम्म मलाई लाग्छ त्यो कानुन नआउँदा हुँदै पनि हाम्रोमा प्रचारको कामहरू प्राय प्राय बन्द भइसकेको अवस्थामा थियो, बुझ्नुभयो त है। यसकारण प्रभुको चाहना चाहिँ हो तपाईँ र हामीले मात्रै उद्धार पाएर हुँदैन, तर आज हामीले अरूलाई पनि प्रभुमा ल्याउनुपर्छ भन्ने चाहिँ प्रभुको इच्छा, प्रभुको चाहना हो। जहाँसम्म मलाई झन् हाम्रो यो आज यस मण्डलीको अवस्थासँग ठिक्कै मिल्ने कुरा पनि हो है। अब नयाँ भवन बनिने कुरा हुँदैछ होइन, नयाँ भवनमा भवन मात्रै ठुलो भएर हुँदैन, त्यहाँनिर प्रभुका आत्माहरू पनि भरिभरा हुनुपर्छ। अनि एउटा गल्ती चाहिँ कहिले मण्डलीले एउटा गल्ती गर्छन्, त्यो चाहिँ के हो भन्दा प्रभुको दासहरू आउँछन्, उनीहरूले भिजिट गर्छन्, उनीहरूले प्रचार गर्छन्, उनीहरूले आत्मा बचाउँछन् भन्ने एउटा गल्ती उनीहरूले गरिरहेको हुन्छ, बुझ्नुभयो त। त्यो कहिले पनि त्यस्तो कुरा हुँदैन, कहिले पनि हुँदैन। एउटा एउटा वरदान लिएर आएको प्रभुको दासले आत्मा ल्याउन सक्ला, बाइबलमा वरदानको कुरा गर्छ, दानको कुरा गर्छ, बुझ्नुभयो। एउटा एउटा हिजो कुनै एउटा ठाउँ कुनै एउटा मण्डलीमा है, एउटा मण्डलीको जिम्मेवारीले मलाई त्यसरी गुनासो गरिरहनु भएको थियो क्या है, भाइ फल्ना फल्ना प्रभुको दास यहाँनिर 12 वर्ष कि कति वर्ष बस्यो तर एउटा पनि आत्मा बाँचेन, एउटा पनि आत्मा बाँचेन भनेर भन्नुहुन्थ्यो है। उनीहरूको मनमा सोच चाहिँ प्रभुको दासहरू आइदियोस्, बसिदियोस् है, गाउँघर भिजिट घुमेर आत्मा बटुलेर ल्याओस् भन्ने आज उनीहरू ल्याउँछ भन्ने उनीहरूको बुझाइ चाहिँ उनीहरूको बुझाइ है। अनि यो प्रकारको गलत बुझाइले मण्डली उँभो लाग्दैन प्रिय है। कुनै कुनै प्रभुको दासलाई शिक्षाको मात्रै वरदान हुन्छ, उसले प्रचार राम्रो गरे तापनि उसको प्रचारबाट आत्मा बाँच्दैन। कतिवटा प्रभुको दासले प्रचार गर्नु नै जान्दैन, बुझ्नुभयो त, लट्याङ पट्याङ जेसुकै भनेर भए पनि मान्छेलाई ग्रहण गराइहाल्छ। वरदान भनेको चाहिँ त्यस्तो हुन्छ है। कतिजनाको काम प्रचारक मात्रै हुन्छ, बुझ्नुभयो त? प्रचारकको काम के हो? उसलाई प्रचार गरिराख्नु, उसलाई आत्मा आउँछ कि आउँदैनसँग उसलाई प्रचारकलाई सरोकारै हुँदैन, बुझ्नु त? किनभने त्यो आत्मा आउँछ कि आउँदैन भन्ने कुरामा आज ध्यान गरेर प्रचारकले प्रचार गर्नु थाल्यो भने ऊ निराश भइहाल्छ। 10 ठाउँ प्रचार गर्दा एउटा आत्मा बाँचेन भने उसलाई ऊ निराश भइहाल्छ, उसको वरदान त त्यहाँ शैतानले अहिले खाइदिइहाल्छ उसलाई। प्रचारकले कहिले पनि आत्मा बाँच्छ कि बाँच्दैन हेर्दैन, उसको काम प्रचार गर्दै हिँड्ने कुरा काम हो, बुझ्नुभयो त? बिउ छर्दै हिँड्ने काम हो उसको काम, उसलाई बिउ छर्ने काम दिएको छ। यो बिउ चाहिँ उम्रिन्छ कि उम्रिँदैन, यो त उम्रिँदैन होला भनेर तपाईँ र हामीले है बिउै छरेन भने त्यो उम्रिँदैन। अनि दुईचोटि 10 चोटि आज तपाईँ र हामीले बारीमा यो साल त बिउ राम्रो भएन, अर्को साल पनि राम्रो भएन भन्दैमा खेती नै गर्न कुनै पनि मान्छेले छोड्दैन। बरु त्यसलाई अझै मलजल गरेर के गर्दछ है, आज त्यसलाई राम्रोसँगले उम्रिने बनाउँदछ। प्रचारकको काम चाहिँ के हो भन्दा उसले प्रचार गरिराखेर हिँड्छ, बिउ छरिराखेर हिँड्ने काम उसको हो। त्यहाँदेखि अर्को कुरा गर्छ करिन्थीको किताबमा, मैले रोपेँ, अपोलोसले पानी हाल्यो, कुनै केले के गर्यो, गोडगाड गर्ने काम अरूको हुन्छ त्यहाँदेखि, बुझ्नु त? त्यही भएर मण्डली चाहिँ एक अर्कोसँग टम्म मिलेर हामी बनिँदै जान्छौँ भनेर एफएसीको किताबमा तपाईँहरू हामीलाई भन्छ। यो चाहिँ मिलेर गर्ने सेवा हो। अनि तपाईँहरू हाम्रो चाहिँ विचार के हुन्छ, प्रभुको दास आउँछ, फुल टाइम सेवा गर्नेहरू सुसमाचार सुनाउँछ है, आत्मा बचाउँछ, अनि आत्मा बाँच्यो भने है आज के भन्छ, बाँचेन भने यो प्रभुको दास होइन रहेछ, हाउडे रहेछ भन्ने खालके त्यो विचार तपाईँहरू हाम्रोमा हुन्छ। यो चाहिँ गलत विचार भयो है। यहाँनिर चाहिँ आज प्रभुको दासहरू आएर मण्डलीमा आत्मा बचाइदिने यो चाहिँ बहुत ठुलो गल्ती बुझाइ भयो। गर्छन्, नगर्ने होइन। प्रभुको दासहरूले हामी कति सुन्छौँ, प्रभुको दासहरू कति ठाउँ गएर धेरै आत्माहरू बचाए, उनीहरूले धेरै आत्माहरू ल्याएको कुरा पनि हामी सुन्छौँ, तर सबैसँग त्यो हुँदैन नि त है। यस कारण त्यो एकजना जिम्मेवारी अङ्कलले मलाई त्यसो भन्नुभयो, अनि म चुपो लागेर बसिरहेँ, सुनिरहेँ है। यस कारणले यहाँ भन्दैछ कि प्रभुको इच्छा चाहिँ हो सबै मान्छेले उद्धार पाएको, सबै मान्छेले मुक्ति पाएको है। अनि यो कुराबाट चाहिँ तपाईँ र हाम्रो ध्यान चाहिँ के भएको हामी पाउँछौँ, हटेको हामी पाउँछौँ। मण्डलीमा प्रचार प्रसारको कामहरू है बन्द भएको हामी यी दिनमा पाउँछौँ। पावलले भन्छ मान्छेलाई कैद गरेर राख्न सक्छ तर प्रभुको वचन त बन्धनमा रहँदैन भनेर पावलले आज जेलबाट पनि उसले भन्छ। प्रभुको वचन चाहिँ बन्धनमा रहने कुरा होइन, यसलाई कसरी पनि प्रचार गर्नेले कस्तो कस्तो ठाउँमा है, कस्तो कस्तो आज सतावट भएको ठाउँमा पनि प्रचार गरेर मरिरहेको छ उनीहरू। अहिलेको दिनमा पनि उनीहरू जेलमा पस्न डराएको छैनन्, उनीहरूले रेस्ट्रिक्टेड एरियामा पनि जहाँनिर प्रचार प्रसार गर्नु दिँदैन त्यो ठाउँमा पनि प्रचार गरेर उनीहरूले दुःख अहिले पनि भोगिरहेको छ भने है तपाईँ र हामीले चाहिँ के गरिरहेका छौँ अहिले? हाम्रो मण्डलीहरू चाहिँ सानो सानो बहानामा यस्तो गर्छ, जबकि बाइबलले मण्डलीको विषयमा के भविष्यवाणी गर्छ, प्रभुले के भविष्यवाणी गरेर राखेर जानुभयो भन्दाखेरि तिमीहरूलाई सिंहासन पाउँछौ है, नोकर 10 जना हुन्छ, आरामले खानेछौ भनेर सुख र सुविधाको भविष्यवाणी गरेर प्रभु जानु भएन मण्डलीको विषयमा। प्रभुले के भन्नुभयो? मेरो नाममा तिमीहरूले के पाउनेछौ? यो संसारमा दुःख पाउनेछौ, मेरो नाममा तिमीहरूले कष्ट पाउनेछौ, मेरो नाममा तिमीहरू निन्दित हुनेछौ, आफ्नै घरको मान्छेले तिमीहरूलाई जेलखानामा हालिदिन्छन्, आफ्नै घरको मान्छेद्वारा तिमीहरू कुटिनेछौ, मारिनेछौ भनेर सतावट र दुःखको विषयमा भविष्यवाणी गरेर प्रभु चाहिँ जानुभयो मण्डलीको विषयमा है। अनि अब अहिले मण्डली चाहिँ त्यही दुःख र कष्टबाट भागेर जानु भनेको प्रभुको वचनबाट, प्रभुको इच्छाबाट भागेर जानु हो है। यस कारणले गर्दा कति ठाउँमा आज प्रभुको वचन सुनाउनु, ग्रहण गराउनुको लागि अहिले यति साह्रो जाँच पडताल गरिरहन्छ। अनि मलाई बेला बेला मनमा नमिठो लाग्छ, किन यति साह्रो जाँच पडताल गरिरहनु है। कसैलाई प्रभुलाई ग्रहण गराउँदा, कसैलाई प्रभुलाई ग्रहण गराउँदा यदि मण्डलीले दुःख भोग्नुपर्छ भने मण्डली चाहिँ किन डराउनु त्यो कुरामा, जबकि प्रभुले नै भन्नुभयो गुरु चेला भन्दा गुरुभन्दा चेला कहिले पनि श्रेष्ठ हुन सक्दैन। गुरुलाई नै उनीहरूले यस्तरी आज दुर्व्यवहार गरेको छ भने तिमीहरू चेलाहरू हो, तिमीहरूलाई झन् धेरै के गर्नेवाला छ, दुःख दिनेवाला छ भनेर प्रभुले मैले जति दुःख भोगेँ मैले भन्दा पनि धेरै तिमीहरूले दुःख भोग्नुपर्छ भनिराखेर प्रभुले जाँदा जाँदै पनि मण्डली चाहिँ यताबाट कानुनले पो के भन्ला कि, यताबाट छिमेकीले पो के भन्ला कि, जेल पो हाल्ला कि भनेर जुन जहाँनिर चाहिँ आशिष छ, जुन ठाउँमा प्रभुलाई भेट्न सकिन्छ, जुन ठाउँमा प्रभुको दुःखलाई आज अनुभव गर्न सकिन्छ, त्यो ठाउँबाट भएर मण्डली आज त्यो ठाउँबाट भएर चाहिँ मण्डली जानु नमानेर सजिलो तरिकाले आज मण्डली चाहिँ के गर्न खोज्दैछ, तयारी हुन खोज्दाखेरि चाहिँ मण्डली चाहिँ कहिले पनि प्रभुले भन्नुभएको जस्तो तयारी हुँदैन। फराकिलो बाटो र साँघुरो बाटो भनेर प्रभुले भन्नुभयो है। फराकिलो बाटो भनेको अन्य जाति भनेको होइन, बुझ्नुभयो है। फराकिलो बाटो भनेको अन्य जाति भनेको होइन, फराकिलो बाटो भनेको पनि विश्वासी नै हिँड्ने बाटो हो। बडो सजिलो तरिकाले उनीहरू जान खोज्छन्। ब्याप्टिजम लिने बेलामा 10 थरीको अहिले कागजपत्र बनाएर गर्ने गर्छन्। एक प्रकारले आज हामीसँग प्रभुको निम्ति दुःख भोग्ने त्यो चाहना नभएको पनि हो, जबकि पावलले भन्छ दुःख भोग्ने एउटा इच्छा हुनुपर्छ हामीसँग भन्छ। प्रभुको निम्ति दुःख भोग्ने एउटा चाहना हुनुपर्छ, एउटा मन हुनुपर्छ, त्यो मन चाहिँ प्रभुबाटै पाएको हुनुपर्छ भनेर प्रभुको दास पावलले तपाईँहरू हामीलाई भन्दछ। एक दुईवटा पदहरू हामी पढिहाल्यौँ। पहिला कुरा हामी पढौँ, प्रभुको वचन बन्धनमा रहँदैन भन्ने कुरा हामीले कति पदमा पाउँछौँ? यो पहिलो तिमोथीको किताबमा हो है, पहिलो तिमोथीको किताबमा होला, मलाई सघाउनुहोस्। मैले अघि तपाईँलाई भने है, आज मैले त्यति साह्रो बाइबल राम्रोसँगले स्टडी गर्नु पाएको छैन, समय नपाएको कारणले गर्दा। परमेश्वरको वचन बन्धनमा रहँदैन भन्ने कुरा है, अनि त्यो हामी पाएनौँ। पहिला मत्तीको किताबमा अघि मैले भनेको आज पढ्दै गरौँ कि आज कसरी हामी चाहिँ प्रभुको नाममा चाहिँ के हुनेछौँ है, आज निन्दित हुनेछौँ भनेर तपाईँहरू हामीले आज 24 अध्यायमा आउनुहोस् त। मत्तीको किताब 24 अध्यायमा हो, जहाँसम्म हामीलाई दुःखको विषयमा, खेदो र सतावटको विषयमा तपाईँहरू हामीलाई बताइएको छ होइन। कि कतिमा भन्छ है, मत्तीको किताबमा तपाईँहरू हामीलाई भन्छ कि आज मलाई सघाउनुहोस् है ल। अच्छा, नत्र भने हामीले लुका 11 अध्यायमा पनि छौँ एउटा है, यो दुःखको विषयमा भन्ने कुरा मलाई लुका 11 अध्यायमा पनि हुनुपर्ने। आउनुहोस् त लुका 11 अध्याय ल 24:9 पनि पढिदिनुहोस् ल।
24:9। तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ।
हजुर, मार्नेछन्, हजुर, घृणा गरिनेछौ, अनि हजुर हजुर,
अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
यस प्रकारले मण्डलीको विषयमा प्रभु येशू मसीहले भलोको भविष्यवाणी गरेर जानु भएन नि त। सजिलैसँगले तिमीहरू है स्टेप बाई स्टेप सिँढी चढ्दै चढ्दै सिंहासनमा बस्नेछौ भनेर प्रभुले भविष्यवाणी गर्नु भएन। लुकाको किताबमा आउनुहोस् 11 अध्यायमा है, लुकाको किताब 11 अध्यायमा प्रभुले के भन्नुभयो भन्दाखेरि, लुका किताब 11 अध्यायमा नै होइन है, त्यहाँनिर एक जग्गा प्रभुले भन्नुभएको छ कि कसरी आज है चेला चाहिँ गुरुभन्दा के हुन सक्दैन, कहिले पनि श्रेष्ठ हुन सक्दैन भनेर भनेको कुरा हो। त्यो होइन हौ मलाई त है, जब प्रभुलाई उनीहरूले बेल्जबुल भनेर है आज दोष लगायो। मत्तीको किताब 12 अध्यायमा हो, पढौँ पढौँ ल, पायो भने पढिहालौँ।
चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन।
कति अरे ल पढौँ।
लुका 6:40। चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर हरेक जो सिद्ध छ ऊ आफ्ना गुरु जस्तै हुनेछ।
सुन्नुहोस् है, गुरु जस्तै श्रेष्ठ हुँदछ। तर त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि है, तिनीहरूले मलाई त यस्तो गरे भने है तिमीहरूलाई झन् कति बढ्ता गरी गर्ला भन्ने कुरा त्यहाँ लेखेको छ। अब हामी नखोजौँ ल, त्यसो भए पनि हामीले पाएनौँ भने है। यस कारणले गर्दाखेरि त्यहाँ हामीले पद पाएनौँ जे होस् है, तर त्यहाँ त्यस प्रकारले लेखेको। यस कारणले गर्दा तपाईँ र हामीले यो कुरालाई थाहा गर्नु कि अरूलाई पनि उद्धारको आवश्यकता छ र अरू पनि बाँचेको प्रभुले के गर्नुहुन्छ, चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले मनमा लिएर राख्नु है। ख्रिस्टको मन भएको मान्छे पावलले कुरा गर्छ है, जस्तो ख्रिस्टमा मन छ त्यस्तै तपाईँ र हामीसँग मन हुनुपर्छ भनेर फिलिपीको किताब 2 अध्यायले तपाईँ र हामीलाई बताउँछ है। अनि प्रभुको मन थियो सबैले अरूले पनि उद्धार पाएको, अरूले पनि मुक्ति पाएको। त्यसको लागि चाहिँ प्रभुले के गर्नुभयो, आफ्नो सर्वाङ्ग सबै कुरा त्यागेर संसारमा आएर उहाँ चाहिँ है आज नाङ्गो अवस्थामा उहाँ क्रुसमा टाँगिनु भयो। उहाँले आज कुनै कुराको वास्ता गर्नु भएन। उहाँको मनभरि है नरकमा गइरहेको मान्छेहरूको दुःख र वेदना उहाँले सम्झिरहनु भएको थियो। यस कारणले गर्दाखेरि तपाईँ र हामीले यो कुराको विषयमा पनि चासो दिनु, यो कुराको विषयमा पनि हाम्रो ध्यान आओस् है, किनभने सारा मण्डलीको ध्यान आज यस प्रकारले अरूले उद्धार पाउनुपर्छ भन्ने कुराबाट हटेको हामी पाउँछौँ। प्रचार प्रसारको कामहरू बन्द भए है, अहिले अब ट्र्याक्सहरू बाँड्न बन्द भए। यस कारणले गर्दा तपाईँ र हामीले परमेश्वरको पुत्र तपाईँ र हामी हौँ है, हामीले परमेश्वरको छोराछोरी हामी भएको खण्डमा, बुझ्नुभयो त, हामी परमेश्वरको छोराछोरी आफैलाई भन्छौँ भने है आज हामीले आफ्नो पिताको कामलाई चाहिँ तपाईँ र हामीले के गर्नुपर्छ, अन्जाम दिनु नै पर्छ है। बाउको आज कारोबार छोराले सम्हाल्छै सम्हाल्छ है, बाउको कारोबार छोराले सम्हाल्छै सम्हाल्छ, बुझ्नुभयो। त्यस्तै प्रकारले परमेश्वरको इच्छा, परमेश्वरको मनसाय, परमेश्वर प्रभु येशू मसीह एउटै लक्ष्य, एउटै मिसन लिएर उहाँ यो संसारमा आउनुभयो कि सारा मान्छे जातिले के पाउन्, मुक्ति पाउनुपर्छ भन्ने एउटा मिसन लिएर, एउटा लक्ष्य लिएर प्रभु येशू मसीह यो संसारमा आउनुभयो। अनि त्यो लक्ष्यलाई चाहिँ तपाईँ र हामीले पनि के गर्नुपर्छ, पुरा गर्नुपर्छ। कारण अरूप्रति पनि तपाईँ र हाम्रो है फिक्री, तपाईँ र हाम्रो चासो। पावलले भन्छ रोमीको किताब 1 अध्यायमा आउनुहोस् त, म त ऋणी छु अरूलाई सुसमाचार सुनाउनका निम्ति भनेर पावलले आज के भन्दछ, रोमीको पत्रलाई है लेख्दाखेरि त्यहाँनिर भन्छ म त ऋणी है, म त अन्य जातिलाई, यहुदी ग्रिक अरू सबलाई सुसमाचार सुनाउनका लागि म त ऋणी छु भनेर प्रभुको दास पावलले यो कुरा भन्छ। 1 अध्यायमा भन्छ होइन हामीलाई कि कति अध्यायमा यो कुरा भन्छ है, म त ऋणी छु अरूलाई सुसमाचार सुनाउन भनेर भन्छ। रोमीको किताब 1 अध्यायमा, 1 अध्यायको 14 पद पढिदिनुहोस् ल।
म ग्रीकहरू र अन्यभाषीहरू दुवैको र बुद्धिमान र निर्बुद्धिहरू दुवैको ऋणी छु।
सबैको म ऋणी छु। पावलले यस प्रकारले भन्छ म ऋणी छु है। यस कारणले गर्दाखेरि सुसमाचार सुनाउनका लागि पावल एकदम ऋणी मान्छे। त्यसकारण हामी नि मण्डलीमा नि है यस्ता यस्ता विश्वासीहरू देख्छौँ जसले बहुत कुछ गर्न सक्छ, तर सुसमाचार सुनाउने कुरामा जब उनीहरू आउँछन् है उनीहरू लजाउँछन्, बुझ्नुभयो, सुसमाचारसँग लजाउ। अहिले पनि सायद हाम्रो बिचमा पनि यहाँ म क्रिस्चियन हुँ भन्ने लजाउने मान्छेहरू यहाँ होला। तपाईँहरू 20 वर्ष 25 वर्ष प्रभुलाई पाइसक्नुभयो, तर पनि झट्टै नौलो ठाउँमा कोही यदि त्यहाँ विश्वासी छैन भने नि तपाईँले म क्रिस्चियन हुँ भनेर परिचय दिन लजाउनुहुन्छ होला सायद अहिले पनि है। डाइरेक्ट तपाईँले भन्न सक्नु नै हो, तपाईँलाई गर्व नै छैन म क्रिस्चियन हुँ भन्ने कुरामा है। जबकि पावलले भन्छ मलाई गर्व छ यो कुरामा है। कसैले आज गर्व गर्छ भने प्रभुलाई चिनेकोमा चाहिँ उसले गर्व गरोस् भनेर पावलले भन्छ। तर अहिले यहाँ अहिले पनि यो कोठामा है, यो सानो हलमा कतिजना तपाईँहरू हुनुहुन्छ जसले म क्रिस्चियन हुँ भन्ने मान्छे लजाउनुहुन्छ, बुझ्नुभयो? किनभने थाहा पाइहाल्छ सेवाद्वारा यो मान्छेले कस्तो सेवा गर्दैछ है। एकान्तमा यदि तपाईँले परिचय दिनु पऱ्यो भने तपाईँले भन्नुहुन्न म क्रिस्चियन हुँ भनेर, लेखेर आज हामी यहाँ दिन सक्छौँ, बुझ्नुभयो? लजाउनुहुन्छ तपाईँ अहिलेसम्म, बुढो विश्वास गरेर जमाना बितिसके, तर तपाईँले अहिलेसम्म म विश्वासी भन्नु पनि लजाउने मान्छेहरू छन्। गर्व गर्ने कुरा हो यो है, गर्व गर्ने कुरा। अनि विश्वासीहरू ठुलो ठुलो कुरा गर्ने धेरै हुन्छन्, तर सुसमाचारप्रति बोझ राख्ने, बुझ्नु त? अन्त त्यस कारणमा हाम्रो सेवा गर्ने भाइ बहिनीहरूलाई पहिला एकचोटि है, आज बहिनीहरूलाई आज मैले भने, अब सेवा भने कि त उनीहरूले अब परिपरिको खाना पकाउनु सिक्नु, पाहुनाइ गर्न सिक्नु, सेवा घर बढाल्नु सिक्नु, घाँस उखाल्नु सिक्नु, सेवै त्यही हो भनेर कतिले बुझेका हुन्छन्, बुझ्नुभयो है। अनि मैले सोधेँ एकचोटि बहिनीलाई है, एउटा सेवा गर्ने बहिनीहरूलाई, सुसमाचारप्रति चाहिँ कति बोझ लाग्छ, कति जलन लाग्छ भनेर मैले सोधेँ पनि। सुसमाचार भनेको विश्वासी जीवनको है एउटा मुख्य पाटो, सबैभन्दा ठुलो आज्ञा हो। प्रभुले है आज चेलाहरूलाई दिनुभएको, जाओ सारा संसारमा सुसमाचार प्रचार गरेर मेरो चेला बनाऊ। तर हामी प्राय प्राय विश्वासी के देख्छौँ भन्दा है, मैले अघि तपाईँलाई भने प्रभुको दास आएर सुसमाचार सुनाइदियोस् भन्ने उनीहरूले आज आशा गरिरहेको हुन्छ। विश्वासीले सुनाउँछन् उनीहरूले है, उनीहरूले त सुनाउँछन्, ट्र्याक्स बाँड्छन्, सुसमाचार सुनाउँछन्, तर यो सुसमाचार सुनाउने जिम्मा के तपाईँहरूको चाहिँ होइन र है? फुल टाइम सेवा निस्किने प्रभुको दास दासीको मात्रै सुसमाचार सुनाउने जिम्मा है? जिम्मेवारी भेला भएर पोको बाँधेर सुसमाचार सुनाउन गएको मैले सुनेको छु है, बुझ्नुभयो है। हाम्रोतिर आज यो कुराहरू कतिको लागु हुन्छ तपाईँले हामीले विचार गर्नुपर्छ है। हामी पार्ट टाइम सेवा गर्ने मान्छे, बुझ्नुभयो, पार्ट टाइम सेवा गर्ने मान्छेहरू समय निकालेर काम छोडेर जत्था बाँधेर दुई चार दिन, दुई चार दिनको लागि भेला भएर उनीहरू सुसमाचार सुनाउनु गएको है आज मैले सुन्छु, बुझ्नुभयो त। त्यो प्रकारले आज हामीले सबैले आज मण्डलीमा चाहिँ त्यसरी तपाईँहरू हाम्रो सहकारी भन्छ नि, सहकार्यतामा चाहिँ मण्डली चाहिँ अगाडि बढ्दै बढ्दै जाने हो है त है। एकजनाको बाटो हेरेर दुईजनाको बाटो हेरेर हुँदैन। यसकारण सुसमाचारबाट तपाईँ र हाम्रो ध्यान हटेको, अरूले प्रभुलाई पाउनुपर्छ भनेर बोझसहित जलनसहित तपाईँ र हामीले सेवा गर्ने त्यो मन तपाईँ र हाम्रो हटेको कारणले गर्दा यो पालिको सायद प्रतिज्ञा तपाईँ र हाम्रो बिचमा यो प्रभुको इच्छा छ कि सबैजनाले उद्धार पाएको, तपाईँले मात्रै होइन अरूले पनि उद्धार पाउनुपर्छ है। यस कारणले गर्दा यो उद्धार पाउनका लागि आज बाइबलमा हामीले बुँदा बुँदा गर्दै हेऱ्यौँ भने थुप्रै कुराहरू हामी पाउँछौँ है। सुसमाचारको लागि तपाईँहरू कसरी हामी तयारी हुनुपर्छ, कसरी सुसमाचार प्रचार गर्ने, के गर्ने, केही नगरे पनि यही पहिलो तिमोथीको किताब 2 अध्यायको 1 पदमै पावलले भन्छ, प्रार्थना गर्न चाहिँ नछोडा तिमीले है, प्रार्थना गर्न नछोडा भनेर भन्छ। पढिदिनुहोस् त हाम्रो पहिलो तिमोथी 2 अध्यायको 1 पदमा।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाउन्।
यसकारण हजुर सबै मान्छेको लागि चढाउन्। किन चढाउन्? ताकि सबै मान्छेले प्रभुलाई पाउन सकुन्। किन पावलले यो कुरा भने भन्दा पावलले भन्छ है, म त पापीहरूमध्ये सबैभन्दा मुख्य पापी है, म त पहिला त यस्तो प्रकारको मान्छे, तर पनि प्रभुले मलाई बचाउनु भयो भनेर 15 र 16 पदमा भन्छ। पढिदिनुहोस्, 1 अध्यायको 15 र 16 पद।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
हजुर
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
हजुर हजुर हजुर
तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेहरूका लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिले ममा सारा सहनशीलता देखाउनुभयो।
हजुर पावलले के भन्छ? पापीहरूमध्ये सबैभन्दा मुख्य म पापी हुँ, तर पनि प्रभुले मलाई दया देखाउनु भयो। दुष्टभन्दा दुष्ट मान्छे पनि प्रभुको अनुग्रहद्वारा चाहिँ बाँच्न सक्छ। यसकारण सबभन्दा पहिला जिम्मेवारी चाहिँ के हो तिम्रो तिमोथी? सबैभन्दा पहिला काम चाहिँ तिमीले के गर्नुपर्छ? प्रार्थनामा तिमीले सङ्घर्ष गर्नुपर्छ। अरूले उद्धार पाउन्, अरूले मुक्ति पाउन् भनेर बोझसहित तिमीले प्रार्थनामा के गर्नु, पहिला चाहिँ सङ्घर्ष गर्नु भनेर प्रभुको दास पावलले तिमोथीलाई सिकाए। पछाडि लेखेपछि चाहिँ अनि चाहिँ प्रभुको दास पावलले पछि गएर हामी अर्को चिठीमा लेखेको देख्छौँ, प्रचार गर है, समय असमयमा तिमी तयार बस, प्रचार गर भनेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् त दोस्रो तिमोथी किताब 4 अध्यायको 2 पदमा पढिदिनुहोस्।
वचन प्रचार गर, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ।
हजुर हजुर अर्थ दियो है। यस प्रकारले आज पावलले के भन्दछ, पहिला प्रार्थना गर, त्यस पछाडि चाहिँ तिमीले के गर, आज प्रचार गर्ने कामलाई चाहिँ के गर, आज तिमीले कन्टिन्यू गरिरह है, प्रचार गर्न नछोडा भनेर भनेको कुरा हामी यहाँ देख्छौँ। यस कारणले गर्दाखेरि तिमोथीलाई है पावलले यो चिठी लेखेको कुरा हो। अनि यहाँ अरूलाई पनि प्रभुमा ल्याउनु पर्छ है भन्ने जोड चाहिँ पावलले यहाँनिर दिएको कुरा छ। यस कारणले गर्दा तपाईँ र हामीले पनि अरूलाई प्रभुमा ल्याउनका लागि कोसिस गरिरहौँ है। कतिको कोसिस तपाईँ र हामीले गऱ्यौँ अहिलेसम्म हाम्रो छिमेकीहरूलाई, हाम्रो आज आफन्त नातागोतालाई प्रभुमा ल्याउनका लागि, बुझ्नुभयो है। सुसमाचार सुनाउन सक्नुहुन्न भने त्यो वातावरण तयार गर्नुपर्छ। तपाईँलाई आउँदैन अरे प्रभुको वचन यस्तो उस्तो भनेर भन्नु आएन भने त्यो वातावरण चाहिँ तपाईँले यसरी आज टक्कै बनाइराख्नुपर्छ। मिठो बोली बोलेर, सिधा व्यवहार गरेर, राम्रो चालचलन देखाएर। फिलिपीको किताबमा आउनुहोस् त, फिलिपीको किताब है 2 अध्यायमा, फिलिपीको किताब कति हो, 2 अध्याय कि 1 अध्याय हो है। तिम्रो चालचलन चाहिँ के को योग्य होस्, सुसमाचारको योग्य होस् भनेर आज हामीलाई यहाँनिर भनेको कुरा हामी पाउँछौँ होइन। 12 पद हो कि होइन? अच्छा माफ गर्नुहोस्, होइन, सुसमाचार यूहन्ना 1 अध्यायको 27 पद, ए यूहन्ना अरे फिलिपी 1 अध्यायको 27 पद पढिदिनुहोस्।
केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ।
हजुर, सुसमाचारको योग्य चाल है चलेर आज तपाईँ हामीले के गर्नुपर्छ, वातावरण बनाइराख्नु है। अनि तपाईँले आज मान्छेलाई के गर्नु, प्रभुमा तपाईँले त्यसरी राम्रो चालचलन मिठो बोली देखाएर जितेर अरूले अन्याय गरेको खण्डमा पनि सहेर चुपो लागेर तपाईँले एउटा सुसमाचार सुनाउन सक्ने प्रकारको वातावरण बनाउनुहोस् है। अनि प्रभुको दासहरूलाई बोलाउनुहोस्, मण्डलीमा जिम्मेवारी जो कोही अलिक वचन सुनाउन जान्ने सक्ने मान्छे, सुसमाचार सुनाउन सक्ने मान्छे छ उनीहरूलाई तपाईँले बोलाउनुहोस् है। अनि आज तपाईँले त्यसरी के गर्नुहोस्, प्रभुमा आज आत्मालाई जित्ने तपाईँले त्यसरी प्रयास अनि कोसिस गर्नुहोस् है। एक जग्गा एउटा दाजु हुनुहुन्छ, घर घरमा सामान बेच्न जानुहुन्छ, उहाँले कसो कसो कता कता गरेर प्रभुको सुसमाचार सुनाइरहनुहुन्छ। अनि उहाँ आफैले राम्रो सुसमाचार सुनाउनु जान्नुहुन्न। अनि प्रभुको दासहरूलाई फल्ना फल्ना ठाउँमा छ एउटा मान्छे, एउटा घर, जाउँ है सुसमाचार सुनाउनु भनेर सुसमाचार सुनाउनको लागि लगेर जान्छ। त्यसो गर्दा गर्दै दुई चारवटा घर घराना बाँचिसकेको छ। बुझ्नुभयो त? त्यस्तो प्रकारको बोझ, त्यस्तो प्रकारको जलन तपाईँ हामीमा हुनु पर्यो है। बुझ्नुभयो त? तपाईँले पनि त्यसरी घर देखाउनु, वरिपरि वातावरण तयार गर्नु, इमान्दार भएर है आज अनि प्रचार गर्नका लागि प्रभुको दासहरू आउनुभएको खण्डमा या त सेवाघरमा जो छ प्रभुको दास उसलाई लगेर जानु, या त प्रभुको दास छैन भने कोही मण्डलीमा कोही आज वचन सुनाउन जान्ने मान्छे जो छ उसलाई लगेर गएर सुसमाचार सुनाउने एउटा त्यो प्रकारको बोझ र त्यो प्रकारको जलन लिएर तपाईँहरू हामी बस्नु। हामीलाई कुरा थाहा हुनु पर्यो कि तपाईँ नरक जाँदा जस्तो प्रभुलाई आज पीडा हुन्थ्यो है, प्रभुको मनमा प्रेम उम्लिन्थ्यो, त्यसरी अरू पनि मान्छे नरक जाँदा प्रभुको प्रेम है आज त्यसरी उम्लिएर ऊप्रति उम्लिएर आउँछ। यस कारणले गर्दा प्रभुले जुन कुरालाई प्रेम गर्नुहुन्छ त्यसैलाई हामीले प्रेम गर्नुपर्छ, प्रभुले जुन कुरालाई घृणा गर्नुहुन्छ त्यसैलाई तपाईँहरू हामीले पनि घृणा गर्नुपर्छ। यस कारणले गर्दाखेरि प्रभुको हृदयमा अरूप्रति धेरै प्रेम छ, अरू सबैलाई बाँचेको प्रभुले चाहनुहुन्छ। तपाईँहरू हाम्रो मनमा पनि त्यो बोझ, त्यो जलन तपाईँहरू हामीमा हुनुपर्छ। थेसलोनिकाको मण्डली आउनुहोस् त, थेसलोनिकाको मण्डली एउटा नमुना थियो भनेर हामीलाई कति मजाले भन्छ, सबै कुरामा उनीहरू चाहिँ नमुना थियो अरे भनेर भन्छ, एक्जाम्पल थियो भनेर भन्छ। आउनुहोस् त, पहिलो थेसलोनिकीको किताब एन्सेम्पल भनेर भन्छ है, पहिलो थेसलोनी हो कि दोस्रो थेसलोनी हो, तर यहाँनिर भन्छ तिमीहरू सबै कुरामा एउटा है नमुना बनेका छौ भनेर यहाँनिर भन्छ। पहिलो थेसलोनीको किताब होला हौ है, यहाँनिर तिमीहरू चाहिँ इन्स्याम्पल बनेका छौ भनेर भन्छ। 7 पद पढिदिनुहोस् त, पहिलो थेसलोनी 1 अध्यायको 7 पद।
यहाँसम्म कि तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ,
नमुना बन्यौ। फिलिपीको किताबमा आउनुहोस्, फिलिपीको किताब 1 अध्याय 5 पद।
किनकि पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ।
हजुर, सुसमाचारमा उनीहरू के भएका छौ, सहभागी भएका छौ है। यस प्रकारले आज मण्डली मण्डलीहरूले सुसमाचारमा प्रभुको दास पावललाई पनि सहायता पुर्याउँथे। यस कारणले गर्दा एउटा नमुना बन्नु है, नमुना बन्नु, नमुनाको मण्डली बन्नु हैन, प्रभुको वचनअनुसार आज हामी चलेर। यस कारण सुसमाचारको क्षेत्रमा पनि तपाईँ र हामीले के गर्नु, नमुना बन्नु। अरूले बाँचेको आज हामीले हृदयमा चाहन्छौँ कि चाहँदैन, अरूप्रति कतिको बोझ र जलन छ। यस प्रकारले पावलले भन्छ म त ऋणी छु सुसमाचार सुनाउन। तपाईँ र हामी पनि सुसमाचारको त्यही बोझ लिएर तपाईँ र हामीले यो सालमा चाहिँ, अब यो सालमा चाहिँ प्रभुको इच्छा के हो, तपाईँ र हामीले धेरैभन्दा धेरै मान्छेलाई के गरेको, सुसमाचार सुनाएको। अहिलेसम्म है, अहिलेसम्म तपाईँ र हामीले कतिजनालाई सुसमाचार सुनायौँ है, कि आज विश्वासीलाई कराउनु र हप्काउनु मात्रै सिक्यौँ, अरूको कुरा गर्नु मात्रै सिक्यौँ, अरूलाई दोष लाउनु र आक्षेप लाउनु मात्रै सिक्यौँ। दुईजनालाई सुसमाचार हामीले सुनाएका छौँ कि छैनौँ है? यहाँनिर हामी यति विश्वासी छौँ, सायद तपाईँहरूको जीवनमा तपाईँले चारजनालाई सुसमाचार सुनाउनु भयो प्रभु यीशु मसीहको है, सुसमाचार सुनाउनु भएन भने तपाईँको विश्वासी जीवन के विश्वासी जीवन भन्नु है? जबकि सबैभन्दा महान आज्ञा नै यही हो है। प्रभुले के भन्नुभयो, आज जाओ सारा जातिलाई सुसमाचार सुनाऊ, मेरो चेला बनाऊ। मुख्य काम विश्वासीलाई प्रभुले दिनुभएको मुख्य काम सबैभन्दा इम्पोर्टेन्ट काम नै सुसमाचार सुनाउने काम। अनि यो सुसमाचार सुनाउने काममा चाहिँ प्राय मान्छे जिरो हुन्छ, जिरो। खाना पकाउनु है, सेवा घर पुस्नु, आज के के र के के गर्नु, काम अराउनु, काम देखाउनु, काम गर्नु, सबै कुरामा टाठो बाटो हुन्छ। तर सुसमाचारको सम्बन्धमा चाहिँ उनीहरू जिरो हुन्छन्, लजाउँछन् उनीहरू, बुझ्नु। केही नगरे पनि एउटा ट्र्याक्स दिन त आज पढेको लेखेको हुनु पर्दैन नि त, यो पढ्नुहोस् है भन्नको लागि त है। तर त्यति पनि गर्न उनीहरू के हुन्छन्, लजाउने विश्वासीहरू हुन्छन्। यसकारण त्यो विश्वासीहरूमध्ये तपाईँ पनि पढ्नुहुन्छ भने, यदि तपाईँले अहिलेसम्म आफ्नो जीवनमा दुईजनालाई सुसमाचार सुनाउनु भएको छैन भने तपाईँको विश्वासी जीवन त धिक्कारको जीवन भयो नि त। ल यता सुन्नुहोस् है सबजनाले है, तपाईँको विश्वासी जीवन त धिक्कारको जीवन भयो नि त है, छिछि भन्ने जीवन भयो तपाईँको। कुन मुख लिएर माथि स्वर्गमा जानुहुन्छ पछि तपाईँ है? एकजनालाई पनि सुसमाचार नसुनाइ चाहिँ कसरी तपाईँ माथि गएर चाहिँ के के भन्दै तपाईँ जानुहुन्छ? तोडा नकमाउने मान्छे चाहिँ के भन्दै जान्छ माथि है? ठिकै छ, प्रभु आत्मा बाँचेन अरे तपाईँको सुसमाचारबाट, त्यसमा आज तपाईँलाई छुट पनि पाउन सक्नुहुन्न। मैले सुनाएकै हो है, मैले आज के भन्छ सुसमाचार काम, मेरो काम मैले गरेको हो, तर आज आत्मा बाँचेन, त्यसमा फाल्टै कुरा होला है। तर एकजनालाई पनि सुसमाचार नसुनाइकन तपाईँ मर्नु भनेको, एकजनालाई पनि तपाईँले आज प्रभुको निम्ति नजिती मर्नु भनेको त कति धिक्कारको जीवन। बित्थामा आज दुनियाँमा हकडक गरेर दुनियाँलाई आज कराएर हप्काएर सिकाएर दुनियाँ गरेर सुसमाचार चाहिँ नसुनाइ मर्नु भनेको कति धिक्कारको जीवन भयो है। पावलले करिन्थीको किताबमा भन्छ होइन, आउनुहोस् त, यो त मैले त सुसमाचार सुनाएन भने त मलाई त धिक्कार पो छ भनेर भन्छ। करिन्थीको किताबमा हामीलाई यो कुरा भन्छ होइन, 9 अध्याय, पहिलो करिन्थीको 9 अध्याय, पहिलो करिन्थी 9 अध्यायको 16 पद पढिदिनुहोस् त। यस कारणले गर्दा प्रिय है, यहाँ उभिएर वचन दिनु अनि सुसमाचार सुनाउनु बहुत फरक, बहुत फरक। पढिदिनुहोस्।
यदि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचो नै छ।
हजुर।
मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ।
यो त मलाई त धिक्कार भयो प्रिय। तपाईँले सुसमाचार सुनाउनु भएन भने त तपाईँ त धिक्कार। प्रभुको घरमा जेसुकै गर्नुहोस् तपाईँले ठुलो ठुलो कुरा है, धिक्कारको जीवन हो तपाईँको सुसमाचार। अनि सुसमाचार नसुनाउने मान्छे नि मलाई पनि हाँस उठ्छ क्या है, हाँस उठ्छ सुसमाचार सुनाउनु लजाउने मान्छे, नसुनाउने मान्छे, ट्र्याक्स नदिने मान्छे, मलाई पनि के हुन्छ, हाँस उठ्छ। उनीहरूको हेर्छु, हेर्नु विचार गर्नुपर्छ। अरू कुरामा चाहिँ ठुलो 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 कुरा गरिरहेको हुन्छ यताउतामा डाङ डाङ डुङ डुङ है। सुसमाचारको सम्बन्धमा आयो भने नि जिरो जिरो जिरो। त्यो चाहिँ के भएको भन्दा उसको भित्र छैन प्रभुको जीवन, बुझ्नुभयो? प्रभुको आत्माले उसलाई बोझै दिँदैन भित्रबाट, प्रभुको आत्माले उसलाई चलाएकै छैन। नत्र भने एटलिस्ट है के भन्छ, लाज नलाग्ने होइन, लाग्छ लाज भनेको सबैलाई लाग्छ बुझ्नु त। के भन्छ हिब्रूको किताबले, के भन्छ, शर्मलाई पनि तुच्छ ठानेर के गर्नुभयो भन्छ, प्रभुले सासना सहनुभयो भन्छ। शर्मलाई पनि तुच्छ ठानेर, शर्म त्यसको मतलब प्रभुलाई पनि थियो शर्म, लाग्दै थियो शर्म, समाजको मान्छेको अगाडि नाङ्गो भएर क्रुस बोकेर हिँड्नु कति लाज लाग्दै थियो। उहाँले चाहनु भएको आँखाको निमेषमा सबै कुरा नाश भएर के को लाज न साँच, मुक्ति न सुक्ति यिनीहरूको लागि, यस्तो लाज सहेर के को मैले यिनीहरूको लागि दुःख भोग्नु, के यिनीहरूको ऋण खाएको छ भनेर सिंहासनमा बसेर उहाँले है हकडक गर्न सक्नुहुन्थ्यो। तर शर्मलाई पनि तुच्छ ठानेर भनेर भनेको छ। प्रभुको आत्मा भएको मान्छे, साँचो प्रकारले प्रभुलाई चिनेको मान्छे, लाज लाग्दै भए पनि, अनुहार रातो र पिरो हुँदै भए पनि उसले अलिकति कि चाहिँ सुसमाचार सुनाउनु कि चाहिँ ट्र्याक्स दिनु विवश बनाउँछ भनेको त्यो हो नि त। प्रभुको प्रेमले विवश बनाउँछ भनेको त्यो हो, बुझ्नुभयो त। लाज शर्मलाई पनि तुच्छ ठानेर पनि दबाएर भए पनि उसले के गर्छ, उसको हृदयमा बोझ हुन्छ सुसमाचारप्रति। उसले ट्र्याक्स बाँड्ने कामलाई उसले जारी राख्छ, सुसमाचार सुनाउने काम जारी राख्छ। नलजाउनु भनेको त्यसमा अब फाल्टैको जो मान्छे लजाउँदैन, निर्धक्क भएर सुनाउँछ है, उहाँको निम्ति प्रभुलाई धन्यवाद, प्रभुको बढाइ होस् त्यस्तो जीवनको लागि है। तर यदि तपाईँलाई लाज लाग्छ, शर्म लाग्छ भने पनि त्यो शर्मलाई पनि तुच्छ ठानेर भन्छ नि त हिब्रूको किताबले। पढिदिनुहोस् 12 अध्यायमा एक पद।
यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले
अच्छा हजुर, के भन्नुहुन्छ त्यहाँनिर है? कि दुई पद हो, दुई पद रहेछ, पढिदिनुहोस् त।
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सामना सहनुभयो।
हजुर। शासना सहनुभयो। शर्मलाई के ठानेर? तुच्छ ठानेर। 13 अध्याय, 13 अध्यायको 3 पद 13 पद पढिदिनुहोस्, के भन्छ यस?
यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ।
यस कारणले गर्दा प्रिय हामी पनि निन्दा बोकौँ है। यस कारण ठुलो कुरा नगर्दा हुन्छ। सुसमाचार सुनाउनु नसुनाउने, ट्र्याक्स अहिलेसम्म जिन्दगीमा ट्र्याक्स एक्लै है, आज ट्र्याक्स नबाँड्ने मान्छे, सुसमाचार जत्थामा ट्र्याक्स बाँड्नु ठुलो कुरा होइन कति पनि होइन त। 100-150 जना मान्छे भेला भएर 50 जना मान्छे भेला भएको बेला एउटा एउटा ट्र्याक्स, त्यसलाई ठुलो कुरा होइन, त्यसमा केही छैन प्रिय। जब घरबाट तपाईँ एक्लै या त दुईजना मिलेर गाउँघरमा ट्र्याक्स बाँड्न जानुहुन्छ, त्यहाँनिर चाहिँ ठुलो कुरा छ। जत्थाको बेलामा एउटा एउटा कागजको टुक्रा दिनु कुन चाहिँ ठुलो कुरा हो? 50 जना छ तपाईँसँग, त्यति बेला शर्म न धर्म गर्व भइरहेको हुन्छ, हामी पनि छौँ यति क्रिस्चियन भनेर गर्वसहित तपाईँले दिनुहुन्छ। जब घरबाट एक्लै झोलामा ट्र्याक्स बोकेर तपाईँ निस्किनुहुन्छ है, मलाई पनि लाज लाग्थ्यो पहिला पहिला, बुझ्नु त है। पहाडमा हुँदाखेरि जब हामी पाँचथरमा फिक्कलमा हुँदा, फिक्कलमा हामी प्रायः हप्तामा एकखेप एकखेप हामी जान्थ्यौँ प्राय प्राय है। अनि त्यति बेला सुरु सुरुमा लाज लाग्थ्यो होइन, तर बाइबलले भनेको जस्तै यहाँ लेखे जस्तै त्यो शर्मलाई तुच्छ ठान्दै, त्यो शर्मलाई दबाउँदै भए पनि हामी ट्र्याक्स बाँड्न दिन्थ्यौँ, ट्र्याक्स बाँड्थ्यौँ, अनि इच्छुक मान्छेलाई सुसमाचार सुनाउने कोसिस गर्थ्यौँ। शर्म लाग्दैन थियो, ए प्रभुको लागि के शर्म भनेर हामी आज के भन्छ शर्म नै नलाग्ने मान्छे हामी होइन, शरम लाग्थ्यो तर पनि त्यो शर्मलाई तुच्छ ठानेर त्यो शर्मलाई चाहिँ प्रभुको प्रेमले विवश बनाएको खण्डमा जितिदिन्थ्यो र हामी त्यसरी सुसमाचार सुनाउन हामी जान्थ्यौँ है। पाँचथरतिर फिदिमतिर हामी त्यसरी यस कारणले गर्दा जत्थामा प्रिय है आज त्यसरी कागजको टुक्रा दिनु ठुलो कुरा होइन। घरबाट त्यही उद्देश्य लिएर आज म सुसमाचार नै सुनाउँछु भन्ने उद्देश्य लिएर झोलामा ट्र्याक्स बोकेर तपाईँ हामी है आज हिँडेका छैनौँ भने है तपाईँ हाम्रो जीवन विश्वासी जीवन भएको सायदै केही फाइदा होला। यस कारणले गर्दा प्रिय हो तपाईँ हामीले हाम्रो ध्यानलाई के गर्नु आवश्यक छ है, प्रभुले कतातिर खिच्न चाहनुभएको छ कि आज अरूले पनि मुक्ति पाएको चाहन्छ है प्रभुले, परमेश्वर पिताले, बुझ्नुभयो त। यस कारण अरूप्रति चाहिँ कतिको तपाईँ हामीले के गरिरहेका छौँ मेहनत, अरूले मुक्ति पाओस्, अरूले उद्धार पाओस् भन्ने चाहिँ भनेर चाहिँ कस्तो कदम हामीले चालिरहेका छौँ। तपाईँ र हाम्रो पाइला अरूले मुक्ति पाओस् भन्ने कुरातिर बढ्दैछ कि छैन, यो कुरालाई तपाईँ हामीले के गर्नुपर्ने, ध्यानमा राख्नुपर्ने। यस कारण यो साल चाहिँ तपाईँ र हाम्रो सुसमाचारको साल भनेर हामीले बुझ्दा हुन्छ होइन त है। मेरो त त्यही माथि वचन पनि त्यस्तै छ होइन, मान्छेको सामुने तैँले मलाई इन्कार आज स्वीकारिस् भने म पनि, जसले मलाई स्वीकार्छ म पनि उसलाई स्वीकार्छु भन्ने प्रभुको वचन म सुन्ने बित्तिकै है सुसमाचारको सम्बन्धको कुरा होला भन्ने मलाई लाग्यो। हाम्रो विश्वव्यापी प्रतिज्ञा पनि त्यस्तै रहेछ, नयाँ ठाउँमा पनि म जाँदैछु है। यस कारणले गर्दाखेरि प्रिय बुझ्नुभयो है, तपाईँ हामीले यस प्रकारले सोच्नुपर्छ, हाम्रो सेवा चाहिँ त्यसरी गर्नुपर्छ, गरिरहनु नभ्याउला तापनि है, तर हामीले कोसिस प्रयास गर्नुपर्छ। यस कारणले गर्दाखेरि मैले देखेको छु, बुझ्नुभयो त, म देखेको छु दिदीबहिनी दुईजना मिलेर फुल टाइम पनि होइन, मण्डलीको जिम्मेवारी पनि होइन, हेर्नुहोस् है बुझ्छ, मण्डलीको जिम्मेवारी आमाहरू पनि होइन है, साधारण विश्वासी मिलेर दुईजना दिदीबहिनी ट्र्याक्स बाँड्नु गएको मैले देखेको छु, बुझ्नुभयो त। मेरो कानले सुनेको पनि छु, मैले देखेको पनि छु, अनि म यहाँनिर भन्दैछु देखेको कुराहरू। तपाईँहरूको बिचमा कतिको हुन्छ यस्तो कुराहरू, बुझ्नु त, हाम्रो बिचमा कतिको हुन्छ दाजुभाइहरू प्रभुको काम गर्ने उद्देश्यले कुनै दिन कि घरबाट झोला बोकेर, दिदीबहिनीहरू कुनै दिन प्रभुको काम गर्ने उद्देश्यले झोला बोकेर घरबाट तपाईँ निस्किनु भएको छ है। त्यस्तो काम चाहिँ गर्नु रुचाउनुहुन्न। अनि जुन काममा वाद विवाद हुन्छ, जुन काममा चाहिँ अलिकति डिस्कसन हुने डर हुन्छ, त्यहाँ चाहिँ सबैजना खुट्टा हाल्नु चाहन्छ है, म पनि त्यहाँ बस्नुपर्छ, म मेरो पनि हुनुपर्छ। जुन काममा डिबेट डिस्कसन बरु जिम्मेवारी बरु म त है आज हुने इच्छा कसैले नगर्दा हुन्छ, झगडा हुने ठाउँ प्रभुले राख्नुभयो भने बस्नुपर्छ, ठिकै छ।
सल्लाहकार बस्नु प्रभुले राख्नु खाँचो हुन्छ, मण्डलीमा बस्नुपर्छ। प्रभुले यदि राख्नुहुन्न भने त्यो बस्ने चाहनै नगर्दा हुन्छ। 10 दुनियाँको खिच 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 त्यहाँनिर चुपो लागेर प्रभुको काम गर्नु, झोला बोकेर प्रभुको कामै गर्नु मन छ भने पावलले पहिला काम नै फिल्डबाट गरे, बुझ्नुभयो त है। पुलपिटमा त बहुत पछाडि उभिएको पावल, प्रभुको दास पावल जहिले पनि वचनको सेवा चाहिँ है, जहाँसम्म आज मेरो बुझाइ म चाहिँ भन्छु, पुलपिटको सेवा, वचन दिने सेवा चाहिँ जहिले पनि आज बाहिरबाट सुरु हुन्छ। मेरो जीवनमा पनि त्यही भएको हो। सबभन्दा पहिला है आज मैले सुसमाचार नै सुनाउने कोसिस गरेँ। जानी नजानी मैले आज ब्याप्टिजम लिए पश्चात सुसमाचार सुनाउनु मलाई मन पर्थ्यो, ट्र्याक्स दिनु मलाई मन पर्थ्यो, लाज लाग्थ्यो, तर पनि जबरजस्ती बाहिर दुई चारजनालाई सुसमाचार सुनाइन्थे, ट्र्याक्सहरू दिइन्थे, बुझ्नु त। त्यसरी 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 सुनाउँदै सुनाउँदै जाँदा पछि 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 अहिले आएर प्रभुले यसरी वचनको सेवा आज दिनुभयो। हाम्रो सेवा चाहिँ नि प्रिय फिल्डबाट सुरु हुन्छ, बाहिरबाट। यहाँ त देखिने सेवा हो नि त, यहाँ त उभिएर वचन बोल्नु कति कतिले गर्वको कुरा मान्छ कतिजनाले त, अनि लाएर बाइबलको ज्ञान भइभरको बाँड्नु उनीहरूलाई खुसी लाग्छ, मजा लाग्छ पुलपिटमा उभिएर बोल्नु। तर बाहिर त्यहाँनिर जसलाई जहाँनिर कसैले देखेको हुँदैन है, एउटा गाउँमा कुनै भित्र ठाउँमा एउटा मान्छेलाई सुसमाचार सुनाउँदै गरेको कसैले देख्दैन, त्यहाँ गर्वको कुरै छैन, त्यहाँनिर घमण्डको कुरै त्यहाँनिर छैन। यहाँ त सबै मान्छे उभिएर बोल्न रुचाउँछन् है, आज मलाई बोल्न दिए हुन्थ्यो, भोलि मलाई बोल्न दिए, सबै मान्छे रुचाउँछन् है। तर प्रभुको दास पावलले पनि गलातीको किताबमा हामी पाउँछौँ है, जब प्रभुको दर्शन उसले पाए, मासु र रगतसँग उसले सल्लाह लिएन अरे, उता कहाँ गयो भन्छ, अरबतिर पो गयो भनेर भन्छ होइन, कि कसो भन्छ? आउनुहोस् त गलातीको किताबमा आउनुहोस् त। यस कारणले गर्दाखेरि सुसमाचारबाट नै तपाईँहरू हाम्रो वर्ड मिनिस्ट्री पनि के हुन्छ, सुरु हुन्छ है। उहाँले कतिमा हामीले पाउँछौँ, उहाँ चाहिँ है आज जब प्रभुबाट उहाँले दर्शन पाउनुभयो, भेटघाट उहाँको भयो है, तब उहाँ चाहिँ तुरुन्तै यरूशलेम नगएर उहाँ चाहिँ अरू ठाउँतिर प्रभुको प्रचार गर्नका लागि उनी गए भनेर भएका हामी पाउँछौँ होइन। खै बनाइदिनु त यो। अच्छा, गलातीको किताब कतिमा? 16। एकछिन है। तब म तुरुन्तै माथि यरूशलेम उनीहरू कहाँ गएँ जो मभन्दा पहिला प्रेरित थिए। अच्छा, म पढ्दैछु 16 र 17, एक अध्यायको 16 र 17 है। आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो, अन्य जातिहरूको बिचमा मैले उहाँलाई प्रचार गरौँ भनेर। तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ, न त म माथि यरूशलेम उनीहरूकहाँ गएँ जो मभन्दा पहिला प्रेरितहरू थिए, तर म त अरब गएँ र फेरि दमस्कस फर्केँ भनेर भन्छ। पहिला पावल त सुसमाचार सुनाउनुतिर गयो, बुझ्नुभयो त है। मैले प्रभुको अभिषेक पाएँ, प्रभुको आत्मा ममा छ भनेर मण्डलीमा ठाउँ खोज्न उनी गएनन्, तर ऊ त सुसमाचारतिर गयो। यस कारणले गर्दा हाम्रो जीवनमा सुसमाचारले कतिको जग्गा ओगटेको छ, यो कुरा चाहिँ तपाईँहरू हामीले विचार गर्नुपर्छ। यो प्रभुको इच्छा हो है। अनि तलतिर हामी देख्छौँ प्रभुको इच्छा पालन गर्ने मान्छे स्थिर रहन्छ। यस कारण यो वर्ष चाहिँ तपाईँहरू हाम्रो सुसमाचारको वर्ष है। अब दुई चारवटा पद पढेर हामी बन्द गऱ्यौँ। फिलिपीको किताबबाट आउनुहोस् त, सुसमाचारसँग सम्बन्धित कुरा हो। अघि हामीले 5 पद पढिहाल्यौँ है, अनि 4 अध्याय आउनुहोस्। अघि हामीले 1 अध्यायको 5 पद पढिहाल्यौँ, अब 4 अध्याय आउनुहोस् त। 4 अध्यायको 14 पद, अच्छा माफ गर्नुहोस्, एकै अध्यायमा आउनुहोस्, एक अध्यायको 12 पद पढिदिनुहोस् ल।
तर भाइहरू हो, जुन कुराहरू माथि आइपरे ती सुसमाचारका प्रगतिका कारण भएका छन्।
सुसमाचारको प्रगति हुनुपर्छ है तपाईँ हाम्रो। अब यो साल चाहिँ हामीले हाम्रो बेरलरोही मण्डलीले चाहिँ के भनेर लिने भन्दा यो चाहिँ हाम्रो सुसमाचारको साल रहेछ। अब यहाँ चाहिँ सुसमाचारको प्रगति हुनुपर्छ। अर्को कुरा 17,
तर अरूले चाहिँ म सुसमाचारको प्रतिष्ठाका
प्रतिच्छा होइन, प्रतिरक्षा होला हो।
प्रतिरक्षाका निम्ति नियुक्त गरिएको छु भन्ने कुरा जानेर प्रेमले प्रचार गर्दछन्।
अर्को कुरा चाहिँ सुसमाचारको प्रतिरक्षा। अर्को कुरा चाहिँ 4 अध्यायमा आउनुहोस्। 4 अध्यायको 14 देखि 16 सम्म पढिदिनुहोस्।
तरै पनि मेरो कष्टमा सहभागी भइकन तिमीहरूले असल गर्यौ। अब हे फिलिप्पीहरू हो, तिमीहरूलाई पनि थाहा छ, सुसमाचारको सुरुमा जब म म्यासेडोनियाबाट हिँडेँ तब कुनै पनि मण्डलीले दिने लिने विषयमा मसँग सहभागी भएन, तर तिमीहरू मात्र भयौ।
अर्को कुरा सुसमाचारको लागि के गर्ने है, आज दिने कुरा, सुसमाचारको उन्नति प्रगति, सुसमाचारको डिफेन्स भनेको प्रतिरक्षा गर्नु, सुसमाचारको निम्ति दिने कुरा। अब 1 अध्यायको 7 पद पढिदिनुहोस् ल।
जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरा निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारका प्रतिरक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हौ।
सुसमाचारको पुष्टिकरण है। आज अर्को कुरा चाहिँ हो सुसमाचारलाई पुष्टि गर्ने। एखन यो वर्ष चाहिँ हामीले कसरी ल्याउँ भन्दा प्रभुको प्रतिज्ञा मोटो काट अनुसार यो हाम्रो सुसमाचारको वर्ष हो। हामीले कुनै एउटा मान्छेको बाटो हेरेर हुँदैन, हामी सबैजना लागि पर्ने आआफ्नो छिमेकीलाई, आआफ्नो है नजिक भएको आज हाम्रो आफन्तहरूलाई हामीले सुसमाचार सुनाउने कोसिस गर्ने, यो पालि प्रभुमा ल्याउने हामीले प्रयास गर्ने है, कोसिस गरिहेरौँ। कहीँ कतै तपाईँ र हाम्रोमा पनि है हामीले त्यो आज के गरिराखेको खमिर भन्छ नि, बुझ्नु त है, एकदम लुका स्वर्गीयको राज्य चाहिँ कस्तो अरे भन्दाखेरि धेरै वर्ष आज लुकाइराखेको खमिर जस्तो अरे, बुझ्नु। स्वर्गीयको राज्य लुकाइराख्यो भने चाहिँ त्यो खमिर हुन्छ भन्छ नि, बुझ्नुभयो त। यस कारण तपाईँ र हामीलाई के थाहा र है, कहीँ प्रभुले तपाईँ र हामीलाई कुनै कामको लागि चुन्नुभयो, तर हामी आफै निष्क्रिय भएर बसेको कारणले पो गर्दा हाम्रो वरदान नचम्केको हो कि, बुझ्नुभयो त। प्रभुले तपाईँ र हामीलाई आत्मा ल्याउन चलाउन सक्छ मण्डलीमा, तर तपाईँ र हामी आफै पो है कुजे भएर बसेको कारणले गर्दा पो प्रभुको काम नबढेको हो कि। यस कारण यो वर्ष चाहिँ हामीले हाम्रो सुसमाचारको वर्ष भनेर तपाईँ र हामीले ल्याउँ अनि एक सालभरि तपाईँ र हामीले कोसिस गरौँ हरेकले है। सुन, वचनमा चाहिँ व्यवहारिक हुनुपर्छ है प्रिय है, वचनप्रति चाहिँ व्यवहारिक हुनुपर्छ। कोसिस गर्नुहोस् तपाईँ सबैजनाले कि आफ्नो आफ्नो क्षमता अनुसार कसै न कसैलाई सुसमाचार सुनाउने। यो सालभरि महिनामा एकखेप तपाईँले सुसमाचार एउटालाई सुनाउनु भयो भने एक वर्षमा एकजनाले 12 जनालाई सुसमाचार सुनाउनुहुन्छ। महिनामा एकखेपको कुरा गर्दैछु है, दिनमा एकखेपको कुरा होइन। यद्यपि हामीले दिनै पछि सुनाउनु पर्ने हो, तर महिनामा एकखेपको हिसाबले ल्याउँ है। महिनामा एकखेप एकजनाले सुसमाचार एउटालाई सुनायो भने वर्षमा एकजनाले 12 जनालाई सुसमाचार सुनाउँछ है। अनि त्यसो हो भने हामीले यहाँ हलमा कतिजना छौँ र वर्षमा हामीले कतिजनालाई सुसमाचार सुनाउने रहेछौँ। आत्मा बाँचुन् नबाँचुन् त्यो प्रभुले गर्नुहुन्छ, तर त्यसको आशिष पक्कै पनि बगेर मण्डलीसम्म आइपुग्छ। यो कुरा चाहिँ हामीले याद गरौँ। ल, प्रभुले छोटो वचनमा हामीलाई आशिष दिउन्।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।